मिस्टर, आँखा खल्तीमा राखेर हिँड्ने गरेको छ कि क्या हो?
कि यहाँले पनि आफ्नो आँखा ऊ त्यो ब्यागमा राख्नु भएको छ?
हेलो, के हेरिरहेको? खुर्को किताब टिपेर मेरो हातमा दिनु। ए हेलो,
अरे आफूले आफूलाई खुब ह्यान्डसम ठान्छ। तिमी हामी जस्तो युवतीलाई त मान्छे गन्दैन यसले।
गन्छ, त्यसले अवश्य गन्छ। हेर्दै जा त, यो सदिच्छाको मोहनी नजरमा परेपछि त्यसको सेखी झर्छ।
डेफिनेसन अफ लभ यानि कि मायाको परिभाषा। मानिसको जिन्दगीमा प्रेमले अत्यन्तै महत्त्वपूर्ण भूमिका राखेको हुन्छ। प्रेमले दुई आत्मा बीचको सम्बन्धलाई अझै गाढा बनाउँछ। तिमीहरू किन हाँसेको? चुप लाग। सतीक्षा, तिमी किन हाँसेको? हाँसेर क्लास डिस्टर्ब नगर। हाँस्नु छ भने बाहिर गएर हाँस।
सर, म
सुन्नु छैन तिम्रो कुरा। तिमी तुरुन्त बाहिर जाऊ।
सर, मलाई डिस्टर्ब गर्ने राज हो।
राज, के हो तिम्रो पारा? तिमी यहाँ पढ्न आएको कि क्लासमा डिस्टर्ब गर्न आएको? पढ्न मन छैन भने तिमी पनि जाऊ बाहिर। तिमीहरूको यो मजाक गर्ने ठाउँ हो? जाओ, तुरुन्त जाओ, बाहिर गइहाल। Silent, silent.
Listen, listen, listen. सुन न, त्यसले आफूले आफूलाई भयङ्कर हिरो भन्ठानिरहेको थियो होइन? त्यो इडियटलाई आज मैले बाँदर बनाएर सेखी झारी कि झारिन भन त केटी हो। बुझ्यौ केटी हो, म त्यसलाई एक दिन मेरो चुड्कीको भरमा नचाइदिन्छु, बुझ्यौ?
मिस सदीक्षा, नारी भएर पुरुषसँग कहिले पनि घमण्ड नगर्नु, नत्र त्यसको परिणाम यस्तै हुन्छ। Do you understand?
Understand my foot.